ओया आनन्द आउने रहेछ त यार। मैले हिजै भनेको थिएँ नि गाइज यार, फ्रान्सले जित्छ भनेर, नभने त जितिहाल्यो नि त यार। हेलो दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। जो जो नयाँ हुनुहुन्छ त्यहीलाई स्वागत छ। डेली हेर्नेलाई त केही छ र त्यो 2 स्टार छैन, अब सायद यहाँ 3 स्टार थपिने बेला आउनु थालेछ फ्रान्सको। Let's see कसले जित्छ अब होइन। फाइनल चाहिँ फाइनलमा त पुग्यो। अब आज को कसको छ त्यो चाहिँ मलाई थाहा भएन, हेर्न पर्छ। कमेन्ट गरिदिनुहोस् थाहा छ भने चाहिँ, नत्र भने साँझ आज चाहिँ सायद हेर्न पाइन्छ होला। हिजो नै हेर्छु भन्थेँ होइन, आज बिहान गएको बिहान आँखै खुलेन कि मुला हेर्छु भनेर बसेँ म, आनन्दले सुतिरहेको थिएँ कि उठ्छु भनेर जो मतलब सोचिसकेको थिएँ, तर उठ्न सकेन। त्यही भएर सुत्दिउँ भने फ्रान्सले जित्छ भन्ने थाहै थियो, नभन्दै 2 गोल हानिसक्यो, जितिसक्यो। यस्तो झाडु पोछा हान्न पऱ्यो गाइज। आज चाहिँ हल्का अलिअलि कडा गरेको के अरे, हात अलि दुखाएको छ कि यार। धन्न भोलि छुट्टी छ र अलि आनन्द भएको छ, नत्र भने चाहिँ जस्ट होइन एकदम शीतल छ। हिजो त बरु पानी परेको थियो, पानी पऱ्यो क्या यार हिजो बिहान पो परेको त, आज सायद साँझ पर्छ होला। आज बिहान पनि परेको थियो, अहिले चाहिँ परेको छैन। धन्न रेनकोट लाउन परेको छैन क्या, रेनकोट लाउन नपरोस् भन्छु क्या। बाहिर पानी पऱ्यो भने भित्र मुलासाक पसिनाले भिजेर हैरान हुन्छ। आज फेरि खुट्टा चाहिँ दुखाएको छैन है गाइस। अब यहाँ चाहिँ झाडु पोछा हानौँ अनि त्यसपछि यता त सफा छ क्या। आज चाहिँ यतातिर भुर्रे रहेछ क्या अलि धेरै यार। ओहो my God, टनाटन भुर्रे छ त यार। फेस यहाँ बवाल, गुड गुड वान। अब चाहिँ झाडु हानौँ। लिएका लिएर राता अबि राता ती बिजुलु गाइज, कस्तो देखेको छु म बाल काटेर हेन्सी देखेको छु कि कस्तो? यसपालि चाहिँ कस्तो काट्दैछन् दाइले। ले हेर्न, यतातिर तल छ, यतातिर मास्तिर रहेछ यार, होइन र? एउटै हो होइन कि, तर अलि अलि मास्तिर गएछ कि यतातिर, अरू त सब मिल्यो होला कि र यिनीहरूको गाइज कस्तो हो? मैले फेरि हेरेन कि अबेला भएको थियो खुइ खुइ है। ए मासले देखाइदिन्छु भनेको कि मैले आफूले। ए यार, अब चाहिँ यसो बाथिङ हानौँ अनि आज चाहिँ बल्ल गेम पनि हेर्न पाइन्छ कि स्पेन र बेल्जियम हो कि सायद आज होइन। नुहाउन जाऊँ, त्यसपछि आएर बत्ती बालौँ, त्यसपछि हेरौँ what happen. के दोस्तो नुहाएर आइयो, मेरो यहीँ अगाडिको बाल चाहिँ मिल्दैन जति मिलाए पनि यार। अब चाहिँ बल्ल फाइनल्ली बत्ती बाल्न जाऊँ। अनि एउटा पार्सल लिएर आएको छु, त्यो पनि अनबक्सिङ गरौँला है त। तर यार अस्ति टाटे पाङ्ग्रे भएको थियो, आज भएन। आज चाहिँ यता तल भएको छ, यता चाहिँ लास्ट माथि भएको कि यार। टेन्सन लाग्यो यार, भोलि फेरि शनिबार काट्दिनँ कि मैले यार। हेर्नु न यत्रो भयो होइन, यति जति भनौँ। अब यहाँ चाहिँ एउटै एउटै रहेछ यार, मलाई त्यस्तै लगाएर हो कि के हो र भने कमेन्ट गरिदिनु त। तर अलि हो यो भाग माथितिर गयो कि यहाँ, यहाँ फेरि छैन। ल यता गाइज अब चाहिँ बत्ती बालौँ। ल गाइज बत्ती बालिदियो। अब यसलाई चाहिँ मैरीमा लिएर जाऊँ। अनि आज चाहिँ तल पनि इन्टर मियामी नेपालको जर्सी लगाएको छु, आज चाहिँ नेपालले जित्छ है त गाइज। हुनलाई त मैले जुनलाई सपोर्ट गर्छु मनबाट होइन त्यसले हार्छ, जुनलाई सपोर्ट गर्दैन त्यसको जर्सी लाउँदाखेरि त्यसले जित्छ। बहुत मुस्किल है भाइ मेरे को भी। जस्तो बत्ती चाहिँ राखेर आइयो, बत्ती पनि बालेर आइयो। अनि यहाँ चाहिँ पार्सल चाहिँ, यो पार्सललाई चाहिँ अनबक्स गरौँ है त गाइज। पहिला एउटा थम्बनेल। यहाँ चाहिँ चक्कु छ, त्यो चक्कुले चाहिँ अनबक्सिङ गरौँ है त। यसलाई चाहिँ यस्तरी राख्ने खुट्टा, अनि कहाँबाट अनबक्सिङ गर्ने यार, खुट्टा आफै गोपेलाएर फेरि ल्याङ होला यार। सायद यहाँबाट होला नि ओपनिङ, कोही भएन क्या छोप्नलाई पनि। फेरि धेरै च्यात्तियो भने फेरि मुला भित्रको सामानै च्यातिन्छ क्या। यहाँ एउटा रहेछ नि त च्यात्नलाई। मेरोमै त के मलाई पनि थाहा छैन, सब्सक्राइबरले हो क्या मलाई पठाएको। यस्तो भन्ने दिन कहिले आउने हो भने। ल सफ्ट रहेछ यार, खोलेपछि थाहै भइहाल्छ। यो चाहिँ एकदम युजफुल हुन्छ तिमीहरूको लागि पनि होइन, अनि मेरो लागि पनि। मेन आजकल जिम आउट गर्न थालेँ नि त मैले, त्यही भएर चाहिँ यहाँ पुरा अनबक्सिङ गर्छु भनेको ल देखाइदिइहालौँ होइन र। यसलाई चाहिँ के भन्छ र, यसलाई मसाज, रोलर मसाज हो कि के भन्छ, यसलाई मजाले खोलौँ है त। यसरी हो क्या, धराधुरुत पार्ने भनेको मलाई धराधुरुत पनि हुन्न क्या। लास्ट मजाले प्याकिङ गरेर पठाएँ है। एउटै डिजाइनको छ यो त, दुई थरीको भयो जस्तो मान्थ्यो त। यहाँ बिचमा रहेछ फेरि अर्को यी काटेदार। अब नि यसले चाहिँ यस्तो गरेर कस्तो गर्ने भन्दा अब मलाई चाहिँ थाहा छैन होइन, युट्युब हेर्नुपर्छ। यस्तो गरेर धेरै सफ्ट रहेछ कि यार मुला साग फेरि। ल यहाँ देखाएको छ कसरी हो भनेर। पहिला यहाँ खुट्टाले यो गर्ने भने अब यहाँ चाइनिजमा लेखेको छ, ट्रान्सलेट गरौँला। त्यसपछि यहाँ खुट्टाले यसरी भनेछ। अनि यो चाहिँ चाक पुठोतिर होइन, हिप भनौँ। पछि चाहिँ यो हो यहाँ छिम। अनि यो भनेको चाहिँ ढाडको भयो। अनि यो भनेको चाहिँ कस्तो भन्दा हो यतातिरको हो। यसलाई यस्तो यस्तो त रहेछ। अब यहाँ पनि लेखा छ, अब के के हो के के हो चाइनिज भाषामा मलाई थाहा भएन। 32 सेन्टिमिटरको होला यो हो। यो बिचको चाहिँ ढाडको लागि, यो बिचको र अलि हार्ड रहेछ, यो यसको चाहिँ अलि सफ्ट रहेछ कि यार। यहाँ जस्तो गरे त्यस्तै गर्नुहुन्थ्यो कि फेरि मोबाइल छोप्नलाई कोही छैन कि। Nobody here to take this phone, I will show how to do भनेर हो क्या होइन। ढाडमा गरौँ न होइन र, ढाडको लागि कस्तो छ, ढाडको खै र मुला साग है। ए यहाँ देखाएको छ ढाडको त यत्रो ठुलो है त। चक्कुलाई साइड राम, फेरि अहिले काट्यो भने ल्याङ हुन्छ। यस्तो छोप्नुपर्छ कि चाहिँ। ओया आहा, आनन्द आउने रहेछ त यार। गाइज यार भात खाएको होइन, 9 बज्यो अहिले चाहिँ 12:30 हुन थाल्यो। बेल्जियम र स्पेनको गेम छ नि त, त्यही हेर्नलाई यहाँ मलाई हेर्न आएको। चिउरा र भुजा छ, चिउरा र भुजा मात्र के खाने यार, फेरि दुध खायो भने फेरि चिनी हाल्नु पर्छ, फेरि दुध र चिउरा यत्तिकै मजा आउन्न। के गरौँ के गरौँ भयो, डाइटमा छु, मलाई चिनी खाँदैन त्यस्तो, यति खान्छु खाए पनि। पाप्या यार, चिनी खाएन भन्ने कुरो मलाई तरकारी बनाउँदा आलु आलु खान्छु। अघि भर्खर फेरि खतरा पानी पऱ्यो त, अहिले गेम हेर्ने बेला लाइन जान्छ फेरि। पानी परेको 1 घन्टा भयो, अब लाइन जान्छ। के गरौँ यार, केही पनि छैन हौ। चटपटे चटपटे बस, फेरि चटपटे कतै पनि छैन हौ। अलिक भोक लाग्यो यार, केही छैन केही छैन। अलिक आनन्दको छ यार। चिसो भयो भरे बाहिर मलाई आशा पानी परेर हरि परेको एकछिन त। ले के हो र त्यहाँ जादु हो क्या मलाई त्यो लाइटमा। अहिले बलेको, अहिले फेरि एकछिन निभ्ने होला लोइटाडा। अब यहाँ लौका लौका खाँदै बस्नु म। अनि एउटा कुरा गाइस, यो पछाडिको छ नि होइन, उयो भाग यो र यो कुन अरे मेरो, यो सानो हो क्या होइन। अब यो र यो चाहिँ भोलि इक्वल हुन्छ है गाइस। यो पनि अलि मास्तिर जान्छ, अनि यताको पनि ठिक्क हुन्छ, अनि दारी पनि खतरा मिल्छ है गाइस। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यति नजिक ल्याएर किन भनेको छ भने चाहिँ मम्मी बाबाको I think 2-3 दिन त पुरा भइसक्यो क्या, त्यही भएर भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next.